है। मैले अलिकति नयाँ सङ्गीत लिएर आएको चाहिँ छु है, र त्यसलाई चाहिँ अब हामीले त्यही अनुसार हाम्रो आफ्नो चाहिँ एउटा पुरा हात गोडालाई हामी चलाउँछौँ, उफार्छौँ है त। सबैजना उठाउँ त। आज अलि साथीहरू बेलैमा आउनु पनि भएको चाहिँ छ। ल अब आज हाम्रो मित्रहरू सबैजना ल है, म सङ्गीत लगाइहाल्छु है त। ल म सङ्गीत लगाइहाल्छु। उठौँ हजुर, उठौँ, सबैजना उठौँ ल, अघि पछि गर्दै गरौँ। यो सङ्गीत मात्रै लय हो, स्टेप चाहिँ हामी 10वटा स्टेप गर्छौँ ल। ल हात र गोडा जोडौँ, हात र घुँडा एकदम जिउलाई हलुङ्गो बनाउने। अब यो शान्त शान्त शान्त, आँखा बन्द, स्थिर, मूर्ति जस्तै बनाउने त आफूलाई मूर्तिवत रूपमा स्थिर, शान्त, स्थिर। याद गर्ने ल, अब आफूले आफैले याद गर्ने, आफैलाई आफ्नै सम्झिने, आफूलाई पुरै तल पाउदेखि शिरसम्मका हाम्रा अङ्गहरू, जोर्नीहरू पुरै याद गरौँ त, नसाहरू याद गर्ने, पुरै कस्तो भइरहेछ, कहीँ अब खालको नयाँ खालको एउटा स्फूर्ति आएको छ नि त, पुरै सकबगावट, पुरै ऊर्जाको चाहिँ त्यो अनुभूति भएको छ नि याद गर्ने, पुरै ऊर्जा, पुरै त्यो ऊर्जाको अनुभूति गर्नको निम्ति नै हामीले हाम्रो हात गोडालाई पुरै चलायौँ। हेर्नु त आफूले आफै कति शक्ति रहेछ त्यो अनुभूति गरौँ, आफ्नो ऊर्जाको अनुभूति गरौँ ल। शिरदेखि पाउसम्म मात्रै होइन, मनदेखि मस्तिष्कसम्म पनि याद गरौँ त। हाम्रो मन, अहिलेको मन र अहिलेको मन, आहा हेर्नु त, मन आफै पनि कति स्फूर्ति आनन्द भएको छ, शान्त भएको छ। मस्तिष्क पनि एकदम पुरै स्थिर शान्त, कुनै त्यहाँ नकारात्मक कुराहरू केही छैन, पुरै आनन्दको महसुस भइसकेको छ। अब एकपटक लामो र गहिरो श्वास लिउँ,